बोधि-विज्ञान अध्याय 5। प्राणलाई प्रस्टसित बुझौँ। प्रश्न: प्राण विषयको कुरा सुन्दा रमाइलो लागिरहेको छ, बुझ्न अझै अप्ठ्यारो परेको छ। अझ खुलाएर प्रष्ट पारिदिनुहोस्। शरीरमा 5 प्रकारका जीवनी शक्तिका श्वास प्रणाली हुन्छन्। तिनीहरूलाई पञ्चप्राण भनिन्छ। प्राण, अपान, उदान र व्यान। प्रत्येक प्राणको आफ्नै विशिष्ट कार्य र स्थान हुन्छ र यिनीहरूले मिलेर सम्पूर्ण शरीरको जीवन शक्तिलाई नियन्त्रण गर्छन्। प्राण। यो मुख्य प्राण हो जुन छाती र टाउको क्षेत्रमा काम गर्छ। यसले श्वास प्रश्वास, मुटुको धड्कन र मस्तिष्कको गतिविधिलाई नियन्त्रण गर्छ। अपान। यो नाभिमुनिको क्षेत्रमा सक्रिय हुन्छ र शरीरबाट उत्सर्जन, प्रजनन र फोहोर हटाउने कार्यहरूलाई नियन्त्रण गर्छ। समान। यसले केन्द्रीय क्षेत्रमा काम गर्छ, खाना पचाउन र शरीरमा पोषक तत्त्वहरू समान रूपमा वितरण गर्न र सन्तुलन कायम राख्न मद्दत गर्छ। उदान। यो घाँटीदेखि टाउको माथिल्लो भागमा अवस्थित हुन्छ र बोल्ने, हाँस्ने, रुने, हाई निकाल्ने जस्ता गतिविधिहरूको लागि जिम्मेवार हुन्छ। मृत्युको समयमा शरीरबाट प्राण हटाउनको लागि पनि उदान वायुको भूमिका रहन्छ। व्यान। यो सम्पूर्ण शरीरमा फैलिएको हुन्छ र सबै अङ्गहरूलाई जोडेर ऊर्जाको प्रवाह सुनिश्चित गर्दछ। यसको चालले शरीरका अङ्गहरूबीच रक्त सञ्चार र समन्वय कायम गर्छ। व्यान वायु शरीरको समग्र कम्पन शक्ति हो। यी 5 प्राण शक्तिहरूको संयुक्त सामञ्जस्यले मात्रै शरीर स्वस्थ, सक्रिय र सन्तुलित रहन्छ। यदि कुनै साधकले योग र ध्यान मार्फत यी प्राणहरूलाई नियन्त्रण गर्न सिक्छ भने उसले शारीरिक स्वास्थ्य मात्र प्राप्त गर्दैन, आत्मसाक्षात्कारतर्फ पनि प्रगति गर्न सक्छ। प्राण शरीरलाई जीवित राख्ने तत्त्व मात्र होइन, यसले आत्मा र परमात्मा ब्रह्म बीचको पुलको रूपमा पनि काम गर्दछ। जबसम्म शरीरमा जीवन रहन्छ, चेतना सक्रिय रहन्छ, विचारहरू प्रभावित हुन्छन्, अनुभवहरू हुन्छन् र कार्यहरू सम्भव हुन्छन्। हरेक भावना, हरेक विचार, हरेक शारीरिक र मानसिक गतिविधि सबै कुरा प्राणको गतिविधिमा निर्भर गर्दछ। जब साधकले आफ्नो जीवन शक्तिलाई बुझ्ने र नियन्त्रण गर्ने क्षमता प्राप्त गर्दछ, तब ऊ आत्माको सूक्ष्म स्तरमा प्रवेश गर्न सक्छ। यही ज्ञानको माध्यमबाट उसले ब्रह्मसँगको आफ्नो एकता अनुभव गर्न सक्छ। त्यसैले प्राणायामलाई प्राचीन योग र ध्यान अभ्यासको एक आवश्यक भाग मानिन्छ, किनभने मन र आत्मामाथि नियन्त्रण प्राणको नियन्त्रणबाट मात्रै सम्भव छ। जीवनको गति ब्रह्मतिर लैजाने बाटो बन्छ। प्राणको बुझाइले आत्मसाक्षात्कारको ढोका खोल्छ र यो त्यस्तो बिन्दु हो जहाँ साधकले महसुस गर्छ कि उसको वास्तविक रूप शरीर होइन, यो ब्रह्मसँग एकबद्ध आत्मा नै हो। प्राण भनेको सम्पूर्ण ब्रह्माण्डमा व्याप्त सूक्ष्म शक्ति हो र सबै जीवित प्राणीहरूमा सक्रिय रहन्छ। यो केवल श्वास प्रश्वास प्रक्रियामा मात्र सीमित छैन, तर सोच्ने, बुझ्ने, महसुस गर्ने र कार्य गर्ने क्षमता पनि यस जीवन शक्तिको कारणले सम्भव छ। प्राण जीवनको आधार हो। यो त्यही चेतन ऊर्जा हो जसले शरीरलाई सञ्चालन गर्छ र चेतनालाई स्थिर राख्छ। प्राण जीवन र ब्रह्म बीचको पुल। जसरी दियोको तेल र ज्वाला मिलेर प्रकाश दिन्छन्, त्यसरी नै शरीर र आत्मा मिलेर जीवनलाई प्रकाश दिन्छन्। जसरी मालाको गेडा एउटा धागोमा झुन्डिएको हुन्छ, त्यसरी नै जीवन शक्तिले सम्पूर्ण शरीरलाई एउटै धागोमा बाँध्दछ। प्राण त्यो शक्ति हो जुन जन्मदेखि मृत्युसम्म हामीसँगै रहन्छ र यसैको माध्यमबाट हामी यस ब्रह्माण्डसँग जोडिएको हुन्छौँ। हरेक विचार, चाहे त्यो हलुका कल्पना होस् वा गहिरो अनुभूति, प्राणको सूक्ष्म तरङ्गहरूबाट जन्मन्छ। जीवन प्राण बिना न त कुनै अनुभूति सम्भव छ, न त कुनै सचेत कार्य नै सम्भव छ। हामीले जे अनुभव गर्छौँ त्यो केवल प्राणको अभिव्यक्ति हो। जबसम्म प्राण सक्रिय हुन्छ तबसम्म जीवन रहन्छ र जब जीवनको प्रवाह रोकिन्छ तब शरीर निर्जीव हुन्छ। त्यसैले प्राणलाई बुझ्नु जीवनको रहस्य जान्ने पहिलो कदम हो। जसले प्राण विद्याद्वारा जीवन बुझ्दछ उसले अमरत्व बुझ्दछ। यसको अर्थ जीवनको वास्तविक प्रकृति बुझ्ने साधक जन्म र मृत्युको बन्धनबाट मुक्त हुन्छ। उसलाई थाहा हुन्छ कि शरीर नश्वर छ, तर आत्मा जीवन शक्ति शाश्वत र अविनाशी छ। अमरत्वको अर्थ केवल भौतिक होइन, यसले आत्मसाक्षात्कारको अवस्थालाई जनाउँछ, जहाँ साधकले आफू शरीर होइन तर जीवनको रूपमा आत्मा हो भन्ने महसुस गर्छ। जब कसैले थाहा पाउँछ कि म जीवन हुँ, म चेतना हुँ, तब मृत्युको डर हराउँछ र साधकले ब्रह्मको अवस्था प्राप्त गर्दछ। प्राणलाई जान्नु भनेको केवल सास प्रश्वासको ज्ञान मात्र होइन, यो आत्माको भित्री ज्ञानको यात्रा हो, जसले अनन्त अमरताको अनुभवतर्फ डोर्याउँछ। आत्मालाई जान्नु भनेको आफूलाई जान्नु हो र आफूलाई जान्नु भनेको ब्रह्मलाई जान्नु हो। त्यसैले उपनिषदले भन्दछन्, अयम आत्मा ब्रह्मा, यो आत्मा नै ब्रह्म हो। ब्रह्मैव केवलम शुद्धम विद्धते प्रतिभासते। संसारमा केवल शुद्ध ब्रह्मको अस्तित्व छ, यही प्रतिभासित छ। जब साधकले ध्यान र आत्मनिरीक्षण मार्फत प्राणको सूक्ष्म चाल र उपस्थिति अनुभव गर्छ, तब ऊ बिस्तारै यो निष्कर्षमा पुग्छ कि उसको पहिचान केवल शरीर, मन वा विचारहरूमा मात्र सीमित छैन। उसले आफूभित्रको जीवन चालक शक्ति ब्रह्म हो भन्ने अनुभव गर्छ, जुन परम सत्य हो। अहम ब्रह्मास्मि भन्ने यो महान भनाइले यही अनुभवलाई पुष्टि गर्छ। आत्मज्ञान प्राप्त गर्ने बित्तिकै बाहिरी संसारसँगको भिन्नता हराउँछ र व्यक्ति परम सत्यसँग एकरूप हुन्छ, जसको न सुरुवात छ न अन्त्य। यो केवल शुद्ध चेतना हो। त्यसैले प्राण जान्नु कुनै साधारण अभ्यास होइन, तर ब्रह्मज्ञान प्राप्त गर्ने दिशामा एउटा ठूलो कदम हो। प्राणलाई जान्नु कुनै बौद्धिक प्रक्रिया होइन, तर गहिरो अनुभवको यात्रा हो। यो केवल पढेर वा सुनेर मात्र जान्न सकिँदैन, यसलाई भित्रबाट अनुभव गर्नुपर्छ। ध्यान यसको पहिलो र सबैभन्दा प्रभावकारी माध्यम हो। जब हामी शान्त भएर बस्छौँ, आँखा बन्द गर्छौँ र आफ्नो सास प्रश्वासमा ध्यान केन्द्रित गर्छौँ, तब मात्र हामीले प्राणको सूक्ष्म प्रवाह अनुभव गर्न थाल्छौँ। श्वासलाई अवलोकन गर्नाले यसलाई परिवर्तन नगरी हेर्दा हामी भित्रको मौनतालाई जागृत गर्छ, जहाँ जीवनको उपस्थिति स्पष्ट हुन्छ। ध्यानको गहिराईमा पुग्दा साधकले अनुभव गर्छ कि सास प्रश्वास केवल शारीरिक क्रिया मात्र होइन, तर चेतनाको लहर हो। त्यो लहरमा स्थिर रहेर साधकले जीवनको रहस्यको सामना गर्छ। प्राण साधना ज्ञान प्राप्तिको सबैभन्दा ठूलो ढोका हो। प्रकृतिमा भएका सबै वस्तुहरू हावा, आगो, पानी, जीवनले भरिपूर्ण छन्। प्राण त्यो विश्वव्यापी ऊर्जा हो जुन हाम्रो शरीरमा मात्र नभई यो सम्पूर्ण ब्रह्माण्डको प्रत्येक कणमा पनि उपस्थित छ। हरेक रुखको सलसलाहटमा, हरेक नदीको गुरगुराहटमा, आगोको ज्वालामा र हावाको कोमल स्पर्शमा जीवनको नृत्य छ। पृथ्वीको कम्पन, आकाशको मौन शक्ति, शान्ति, समुद्रका छालहरू, यी सबै एउटै जीवनका अभिव्यक्ति हुन्। प्राण र श्वासको अभ्यास। जसले अनुभवी गुरु प्रदत्त अन्तिम क्रियायोगलाई गुरु आदेश अनुसार कर्तव्य गर्दै पूर्ण समर्पित भएर 24 घण्टामा 3 पटक 1.5 घण्टाका हिसाबले पटक्कै नछोडी सम्पादन गर्दछ, उसले छिट्टै नै छोटो समयमा परमानन्द प्राप्त गर्दछ। उसका लागि जीवनमा केही पनि असम्भव हुँदैन। यस विधिलाई साधकले कमसेकम 3 महिनासम्म गरेर हेर्नु। श्वास क्रिया अभ्यासका लागि संक्षिप्त विधि। शक्ति सञ्चालन। प्रथम, पद्मासन लगाई उड्डियान बाँध। अपान वायुलाई समानमा लैजाऊ र समानलाई माथि आज्ञामा उठाऊ। यसरी सक्दो धेरै समय अन्तर्कुम्भक गर। वायुलाई भित्रै ललाटमा बन्द राख। यसलाई 51 पटक सम्पादन गर। दोस्रो, नाडी शोधनमा 4-16-8 को फर्मुला लागू गर। यसलाई 51 पटक भन्दा बढी सम्पादन गर।
वायु कार्य सूर्य नाडीबाट सुरु गर। धेरै गर्मी भएर शरीर भएकाले चन्द्र नाडीबाट सुरु गर। तेस्रो, अनुलोम विलोम आ स्व हम। अनुलोम विलोम गर्दा दुवै नासापुट खुल्नु आवश्यक छ। चौथो, निराकार वा अनाहतमा प्रवेश। यसपछि जेमा प्रवेश भएको छ त्यसमा डुब। प्राणायाम। सूर्य नमस्कार सहित प्राणायामका साथ 10 आसन नित्य, नाडी शोधन सहित 3 प्राणायाम नित्य गर। सूर्य स्वरबाट खिचेर अन्तर्कुम्भक लगाउने र चन्द्र स्वरबाट छोड्ने। सकेसम्म अन्तर्कुम्भकको अवस्थामा रहने। जसले सूर्य स्वरलाई चन्द्र स्वरमा पिउँदछ र चन्द्र स्वरलाई सूर्य स्वरबाट पिउँदछ त्यो कालजयी हुन्छ। जुन साधकले चलिरहेको नाडीद्वारा श्वास खिचेर मुख समेत बन्द गर्दछ, यस्तो कुम्भक बारम्बार गर्दछ भने बुढो पनि जवान हुन सक्छ। दुवै नासिका खुलेको बेलामा षड्मुखी मुद्रा लगाएर पनि यो कार्य गर्न सकिन्छ। यसमा भ्रामरी प्राणायाम गर्दा अति उत्तम हुन्छ। अब त बुझियो होला नि, होइन र? साधकगण, यो त राम्रै तरिकाले अभ्यास गर्नुपर्ने विषय रहेछ। हजुरको कुराबाट केही त बुझ्यौँ, बाँकी अभ्यास गरेर बुझ्दछौँ।